जय श्री हरि। अक्षय तृतीया महापर्व, जसको नाममै ठूलो महिमा छ, जुन गर्नाले अक्षय पुण्य अक्षय फल प्राप्ति हुने गर्दछ, त्यस्तो महापर्व यस वर्ष हामीलाई कुन तिथिमितिमा प्राप्त भएको छ त्यसको जानकारी गराउँछु। देश र विदेशमा फरक परेको छ, सम्पूर्ण जानकारी गराउँदै हजुरहरूले गर्न सक्नुहोस्, बुझ्न सक्नुहोस् भन्ने ध्येयले शास्त्रमा बताइएका यी 5 कर्महरू बताउनेछु, जसलाई श्रद्धा साथ गर्नाले हामीले गरेको सत्कर्मको अक्षय पुण्य प्राप्ति हुनेछ र हाम्रा थालनी गरेका, हामीले किनेका सामान हरेक कुराहरूले हामीलाई अक्षय फल प्रदान गर्नेछन्। के किन्न पर्छ, के गर्न पर्छ, कसरी नुहाउने, के दान गर्ने, के खाने, के लाउने, के गर्ने, के नगर्ने, यस्ता धेरै जिज्ञासाहरूको उत्तर लिएर हाम्रो जिज्ञासा च्यानलमा यो नववर्षको प्रारम्भमै प्राप्त भएको अक्षय तृतीया जस्तो महापर्व जो अत्यन्त ठुलो महासंयोग हो, यस वर्ष पनि उपस्थित भएको छु। म धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण भक्त महानुभावहरूलाई यो अक्षय तृतीयाले अक्षय पुण्य प्रदान गरोस्, अक्षय सुख समृद्धि प्रदान गरोस् भन्ने भगवतीसँग कामना गर्दै, भगवान नारायणसँग कामना गर्दै हजुरहरूलाई शुभकामनाका साथमा स्वागत गर्न चाहन्छु। सर्वप्रथम तिथिमितिका विषयमा कुराकानी गरौँ। विक्रम सम्वत 2083 साल वैशाखको 7 गते सोमबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2026 अप्रिल 20 तारिकको दिनमा वैशाख महिनाको शुक्ल पक्षको तृतीया तिथि, जसलाई हामी अक्षय तृतीया भन्ने गर्दछौँ। नेपाली समाजमा अठ तृतीया, सातु खाने दिन आदि नामले यसलाई हामीले बुझ्ने गर्दछौँ। यस दिनका दिनमा 13 घडी 53 पला हामीलाई तृतीया तिथि प्राप्त हुनुभएको छ। अर्थात् बिहान नेपालमा 11 बजेर 10 मिनट जाँदासम्म हामीलाई तृतीया तिथि प्राप्त हुनुभएको छ। त्यस पछाडि हामीलाई चतुर्थी तिथि प्राप्ति हुन जाने त्यस किसिमको तिथिमान रहेको छ। त्यसै कारणले गर्दा नेपालबाट 8 घन्टा, 10 घन्टा, 12 घन्टा समयावधि फरक हुनुभएका देशहरू, विशेष गरेर क्यानाडा, अमेरिका लगायतका देशमा बसिराख्नुभएका महानुभावहरूले तिथि घटबढ भएका कारणले गर्दा अप्रिल 19 तारिकका दिनमा अर्थात् वैशाखको 6 गतेका दिनमा त्यहाँ प्रकाशित हुने पात्रोलाई आधार मानेर हामीले भन्नुपर्दा हजुरहरूले अप्रिल 19 तारिकका दिनमा अक्षय तृतीया आइतबारका दिनमा त्यस देशमा मनाएर अगाडि बढ्नुपर्ने त्यस किसिमको तिथिमान हजुरहरूलाई प्राप्त भएको छ। यो अक्षय तृतीया भन्ने बित्तिकै जुन दिनका दिनमा गरिएका हरेक कर्मको दान, स्नान आदि समस्त कर्महरूको हामीलाई अक्षय पुण्य प्राप्ति हुने गर्दछ। के भन्छ भने यत्किञ्चित दीयते दानं स्वल्पं वा यदि वा बहु तत्सर्वमक्षयं यस्मात् तस्मात् यमक्षया स्मृता भनेको कारणले गर्दा यसलाई अक्षय तृतीया भनिन्छ। यो यति मात्रै नभएर यसै दिनका दिनमा भगवान नारायणले तीन तीनवटा अवतार लिनुभयो। हयग्रीव अवतार, नरनारायण अवतार र परशुराम अवतार पनि भगवानले यसै दिनका दिनमा लिनुभएको थियो। तर परशुराम जयन्ती भने हामी तिथिमिति घटबडका कारणले गर्दा वैशाखको 6 गते आइतबारका दिनमा परशुराम जयन्ती भगवान परशुरामको पूजा आराधना सेवा भक्तहरूले गरेर अगाडि बढ्नुपर्ने त्यस किसिमको तिथिमान हामीलाई नेपाल पञ्चाङ्ग निर्णायकले निर्देशन गरेको छ। हजुर यसरी गरेर अगाडि बढ्नु। र यसै दिनका दिनमा भगवान शङ्कर र माता पार्वतीको पनि विवाह भएको थियो र यस वर्ष हामीलाई विवाहको लगन पनि वैशाख 7 गते यो वर्षको नववर्षको पहिलो लगन यसै दिनका दिनमा प्राप्त भएको छ। जुन विवाह गर्नाले चिरकालसम्म शिव पार्वतीको जस्तै लक्ष्मी नारायणको जस्तै जोडी हामीलाई प्राप्त हुनेवाला छ। हैन, लगन आएका व्यक्तिहरूले, समय मिलेका व्यक्तिहरूले यस दिनका दिनमा विवाहादि कर्मलाई पनि अगाडि लान सक्ने त्यस किसिमको योग बनेको छ। र यसै दिनका दिनमा के छ भन्दाखेरि बद्रीनाथमा पनि द्वारहरू खुल्ने गर्दछन्। यसै दिनका दिनमा वेदव्यासले महाभारत जस्तो ग्रन्थको चाहिँ सुरुवात गर्नुभएको थियो गणेशजीलाई साथमा लिएर। सत्ययुगको त्रेतायुगको आरम्भ पनि यही तिथिका दिनबाट सुरुवात भएको थियो। संसारका धेरै सकारात्मक कुराहरूको सुरुवात भएको, जे गरे पनि अक्षय पुण्य प्राप्ति हुने त्यस्तो महानतम दिन भनेको यी अक्षय तृतीया हो। त्यस कारणले गर्दा यो दिनको हामीले भरपूर मात्रामा यथासम्भव लाभ उठाउने गर्नुपर्दछ। अझ यस वर्ष त हामीलाई के सम्यक प्राप्त भयो भन्दाखेरि पोहोर पनि प्राप्त भएको थियो। यस वर्ष बिहान 8 बजेर तपाईँको 6 मिनट गइसके पछाडि हामीलाई रोहिणी नक्षत्र प्राप्त हुँदैछ र सोमबारको दिनमा प्राप्त भयो। रोहिणी नक्षत्र र सोमबारले युक्त, बुधबारले युक्त प्राप्त हुनु असाध्यै ठुलो राम्रो हुन्छ भनेको छ। वैशाखे शुक्ल पक्षे तु तृतीया रोहिणी युता दुर्लभा बुधबारेण सोमेनापि युता तथा भनेको छ। सोमे भनेको सोमबारले पनि युक्त भयो भने यो अत्यन्त दुर्लभ हो। त्यस कारणले गर्दा यस दिनका दिनमा गर्ने कर्महरू असाध्यै हामीलाई करोडौँ करोडौँ गुणा फल प्रदान गर्नेवाला छन्। धैर्य गरेर अगाडि बढ्नुहोला। अब म हजुरहरूलाई विलम्ब नगरिकन यो महानतम दिनको कसरी लाभ उठाउने, सर्वप्रथम पहिलो कर्म के गर्ने त भन्दाखेरि यस दिनका दिनमा अब स्नान बिना हाम्रो कुनै पनि कार्यवात सुरुवात हुँदैन। पुग्न सकिएन, अघिका दिनमा वैशाखमा पनि पुग्न सकिएन, आमाका मुख औँसीमा पुग्न सकिएन। अब यस दिनका दिनमा जसरी पनि नदीका ताल तलाई गङ्गाजी आदिमा हामी पुग्ने प्रयत्न गरौँ। र यस दिनका दिनमा सर्वप्रथम हामी नजिकका ताल तलाई आदिमा स्नान गएर स्नान आदि कर्महरू गर्ने, हर हर गङ्गे भन्दै के भन्छ, बिहान सूर्य उदयको केही समयसम्म पनि गङ्गाजीमा बास हुन्छ भनेको छ, होइन? नदीमा चाहिँ जलमा चाहिँ गङ्गाजीको वैशाख महिनामा बास हुन्छ भनेको छ। मधुसूदन भगवानको जय होस्, वैशाख महिनाको जय होस्, अक्षय तृतीयाको जय होस् भन्दै भगवानको स्मरण गर्दै यस दिनका दिनमा स्नान गर्ने र पितृहरूको मोक्ष गर्ने पनि दिन हो। पितृहरूलाई सम्झिँदै हामीले यस दिनका दिनमा स्नान गर्नुपर्दछ भनेर वैशाख महात्म्यको 13 अध्यायमा यसको धेरै ठुलो महिमा गाइएको छ। हजुरहरूले स्नान गर्नुपर्दछ र स्नान गरेर सबैले कालो र निलो वस्त्र छोडेर अरूले धारण गर्ने, अशक्त केटाकेटी बुढाबुढी रोगीहरूले कपडा फेर्ने, शरीर पुस्ने गर्नाले पनि आद्रेण वाससावापी भनेर भनेको छ। अर्थात् धोएका वस्त्रले पनि हामीले चाहिँ यस दिनका दिनमा पुस्नाले स्नानको फल प्राप्त हुन्छ भनेको छ। भोजनमा शुद्धता राख्नु असाध्यै राम्रो हुन्छ। यस दिनका दिनमा सकभर व्रत धारण गर्ने, नत्र भने लसुन प्याज माछा मासु अभक्ष्य चिजहरूबाट पर रहेर यस दिनका दिनमा गरेका सबै कर्मको कहिले ननासिने हुन्छ। अक्षय भनेको ननासिने, फल प्राप्ति, पाप गरे पनि फेरि ननासिने हुन्छ। हेर्नुहोस् है, यो कुरालाई विचार गरेर यस दिनका दिनमा जति सक्दो सकारात्मक हुने, राम्रो चिताउने र भोजनमा भजनमा सबै कुरामा शुद्धता राख्ने प्रयत्न हामीले गर्नुपर्दछ। यो पहिलो कर्म हामीले यस दिनका दिनमा गर्नुपर्दछ। यसै गरी आएर यस दिनका दिनमा गर्नुपर्ने दोस्रो कर्म के छ भने हामी सबैले भगवानको सेवा पूजा आराधना गर्नुपर्दछ। यस दिनका दिनमा शिव भक्तहरूले पहिला भगवान विष्णुको भक्त पूजा गर्ने र भगवान विष्णुका भक्तहरूले भगवान शङ्करको माता पार्वतीको आराधना गर्ने भनेर भनेको छ। र विशेष गरेर यस दिनका दिनमा भगवान नारायणको हामीले जौले पूजा गर्नाले असाध्यै प्रसन्न हुनुहुन्छ भनेको। तस्य कार्य यवैर होमो यवैर विष्णु समर्चयेत भनेर भनेको। यव भनेको जौले भगवानको पूजा गर्ने, यवान दद्या दिदातिभ्य प्रयतः प्राशयत यवान भनेको छ। जौको सातु खाने, जौ नै बाँड्ने, जौले पूजा गर्नाले र भगवान शङ्करलाई यस दिनका दिनमा नटुक्रिएका अक्षताहरू शिवलिङ्गमा चढाएर पूजा आराधना गर्नेवालालाई अक्षय पुण्यको प्राप्ति हुन्छ। गरेर हेर्नुहोला, असाध्यै महानतम दिन हो। हेर्नुहोस्, सोमबारको दिनमा हामीलाई प्राप्त भएको छ। हेर्नुहोस् त अक्षय तृतीया भगवान शङ्करका भक्तहरूले बेलपत्र चढाएर, भगवान नारायणका भक्तहरूले तुलसीपत्र चढाएर यस दिनका दिनमा यथासम्भव भगवानको पूजा गर्ने। यसै दिनका दिनमा भगवान नारायणले नरनारायण अवतार लिनुभएको थियो। नरनारायण भगवानले संसारलाई ज्ञान दिनुभएको थियो। त्यस कारणले गर्दा नरनारायण भगवानको पूजा गर्ने। हयग्रीव अवतार लिएर हयग्रीव नाम गरेको असुरलाई भगवानले घोडाको अवतार लिएर घोडाको टाउको भएको हयग्रीव अवतार वेदको ज्ञान दिने, वेदको रक्षा गर्ने भगवान नारायणले गर्नुभएको थियो। त्यस कारणले गर्दा उहाँलाई पूजा गर्ने। र यो वैशाख महिनामा अक्षय तृतीयाका दिनमा भगवान नारायणलाई सम्झेर, यमराजलाई सम्झेर, पितृहरूलाई सम्झेर, भगवान शङ्करका पार्षदहरू, भगवान नारायणका पार्षदहरूलाई सम्झेर अर्घ दिनाले, भगवान सूर्यलाई अर्घ दिनाले हामीलाई अक्षय पुण्यको प्राप्ति हुन्छ। अर्घ चढाउने, अर्घम समर्पयामी भन्दै तुलसीमा भगवान नारायणका चरणमा यस दिनका दिनमा हामीले गरुणजीलाई सम्झिँदै, सबैलाई सम्झिँदै, जति सम्झिन सकेका कुलदेवता, पितृदेवता सबै देवलाई हामीले यस दिनका दिनमा अर्घ प्रदान गर्ने कर्म हामीले गर्नुपर्दछ। र यस दिनका दिनमा भगवान नारायणलाई सेतो फुलको माला बनाएर सेतो फुलका चन्दनहरू अर्पण गर्नाले, श्रीखण्ड चन्दन अर्पण गर्नाले अनन्त अनन्त पुण्यको प्राप्ति हुन्छ भनेको छ। यस्ता कुराहरू म हजुरहरूलाई बताइरहेको छु। भिडियो लामो हुनसक्छ, हेर्नुहोला, जानेर अगाडि बढ्नु, केही ठुलो कुरो छैन, गर्न पनि सकिन्छ। जुन पुण्य हामीलाई प्राप्ति हुन्छ, पुण्यले हामीलाई यो जन्ममा पनि सुख शान्ति समृद्धि, जन्म जन्मान्तरका पापहरू नाश भएर सर्वथोकको प्राप्ति हुन्छ। त्यो कर्म हजुरहरूले गर्नुहोला। यस दिनका दिनमा जति सक्दो भगवानका दर्शनहरू गर्ने, देवालयमा, शिवालय आदिमा कहीँ पनि पुग्ने हामी प्रयत्न गर्नुपर्दछ। यो कर्म यस दिनका दिनमा गर्नु। यसै गरी आएर यस दिनका दिनमा गर्नुपर्ने तेस्रो कर्म के छ भने धर्मघट दान भनेर भनेको छ। अर्थात् यस दिनका दिनमा हामीले यसः धर्मघटो दत्तो ब्रह्मा विष्णु शिवात्मकः, ब्रह्मा विष्णु महेश्वरलाई सम्झिँदै भगवान ब्रह्मा विष्णु महेश्वरको प्रतीकको रूपमा धर्मको घट भनेको एउटा कलश, सक्नेहरूले सुनको, नसके चाँदीको, त्यो नसके तामाको कलशको, केही नसके अन्तिममा माटाको कलशमा आफ्नो क्षमता अनुसार कसैले फलफुल भरेर, कसैले दुध भरेर, कसैले घिउ भरेर, अरू केही नसकेमा यो वैशाख महिनामा जलले भरेर, अन्नले भरेर यथासम्भव भगवान नारायणको प्रतीक भनेर यमलाकको हामीलाई नरकको दर्शन गर्न नपरोस् भन्ने हिसाबले गरेर म फल्न गोत्रमा उत्पन्न भएको फल्न नाग व्यक्तिले भगवानका भक्तहरूलाई, ब्राह्मणहरूलाई, सज्जनहरूलाई, सन्त महात्माहरूका हातमा दान गरिदिनाले हाम्रा जीवनका जन्म जन्मान्तरका यी घटकहरू, यी घटनाहरू, यी समस्त दुःख दरिद्रताबाट उन्मुक्ति प्राप्ति हुन्छ भनेको छ र अक्षय फलको प्राप्ति हुन्छ भनेको छ। गन्धोदकम तिलैर्मिश्र सान्न कुम्भम फलान्वितम पितृभ्यः सम्प्रदस्यामि यक्षय मुपतिष्ठतु भनेको छ। पितृहरूको उद्धारको कामना गरेर, पितृहरूको तृप्तिको र वैकुण्ठवासको कामना गरेर पनि यस दिनका दिनमा जल फल जेले युक्त भएको पनि एउटा कलशमा फल फुल जल जे राखेर सकिन्छ हामीले दान गरिदिनु पर्दछ। यो धर्मघट दानको कर्म हामीले यस दिनका दिनमा गर्नुपर्दछ। र यस दिनका दिनमा हामीलाई आवश्यक छन् भने सुन, चाँदी, हिरा, भाँडा कुँडा केही चिजहरू पनि किन्न सकियो भने त्यो अक्षय हुन्छ। अलि लामो समयसम्म टिक्ने चिजहरू हामीले यस दिनका दिनमा जोड्नु हैन। पूजा मन्दिरमा पूजा सामग्रीहरू, घन्टीहरू, शङ्खहरू जस्ता चिजहरू जस्तो हामीले धनतेरसका दिनमा किन्छौँ त्यस्तै सामानहरू यस दिनका दिनमा ल्याउन सकियो भने त्यसको अक्षय हुन्छ, ती बढेर जान्छन् भन्ने पनि विश्वास रहेको छ। चाहिएको छ भने हजुरहरूले यस दिनका दिनमा ल्याउनु असाध्यै राम्रो हुन्छ। बिहान 11:10 सम्म अक्षय तृतीयाका दिनहरू छन्, तर पनि दिनभरि नै हामीले केही चिजहरू ल्याउनु छ, नयाँ सामानहरू खरिद गर्नु छ, जग्गा जमिन आदिको चाहिँ हैन छिनोफानो गर्नु छ भने यी दिनमा गर्नु असाध्यै हाम्रा लागि राम्रो हुन्छ। यो तेस्रो कर्म हामीले यस दिनका दिनमा गर्नु। अब यसै गरी यस दिनका दिनमा गर्नुपर्ने चौथो कर्म के छ भने हामी सबैले यसलाई सातु खाने दिन हैन, खोदो पानी खाने, जल बाँड्ने दिन भनेर बुझ्छौँ। नेपालीहरूले धेरै अक्षय तृतीयाका दिन भनेर बुझ्छौँ। अक्षय तृतीयालाई भन्दाखेरि अक्षय तृतीया भन्छौँ। यस दिनका दिनमा जौको सातु बनाएर खानाले फलाहार जस्तै फल प्राप्ति हुन्छ। जौको सातु बाँड्ने, जौको हवन गर्ने, जौको दान गर्ने, जौले पूजा गर्ने, यी कर्म गर्नाले के हुन्छ मैले भने भन्दाखेरि द्विजातिभ्य प्रासेत यवान भनेको छ। भगवान विष्णुलाई पनि द्विजातिभ्यहरूले दान गरिदिनाले खानाले अक्षय पुण्यको प्राप्ति हुन्छ। सातु बनाएर जौको सातु चिनी राखेर बाँड्ने, खुवाउने, सर्बत वैशाख महिनामा पानी पिलाउनको कति ठुलो महिमा छ हेर्नुहोस्। बिहानको समयमा यस दिनका दिनमा पिपलको बुटोमा नछोइकन जल चढाउने, पिपललाई शनिबार बाहेक छुनुहुन्न। 10 बजेतिरको समयमा चढाउनाले लक्ष्मी प्रसन्न हुनुहुन्छ। सोमबारले युक्त भएको दिनमा पूजा गर्नाले भनेको छ। छाता, पङ्खा, जुत्ता हैन, जसलाई अनाथ छन्, असहाय छन्, अशक्त छन्, बुढाबुढी, वृद्धाश्रम, मानव सेवा आश्रम जस्ता दिनहरूमा यस दिनमा गरेको दान अक्षय पुण्य प्रदान गर्नेवाला हुन्छ हैन। मैले अगाडि पनि भने अक्षय ननासिने, अरू दिन गरेको पुण्यको फल यस्तो पाप गर्नाले नासिन्छ, यस्तो गर्नाले नासिन्छ भन्छ, तर यस दिनका दिनमा गरेको पुण्य कुनै पापले पनि कालखण्डमा नाश हुँदैन, यो सुरक्षित हुन्छ। त्यही भएर अक्षय कोष निर्माण गर्ने भने कतिपय ठाउँमा उठाइन्छ नि, त्यहाँ जति गरे पनि ब्याज खाना मिलो तर साउ खाना मिल्दैन, त्यो अक्षय कोष भन्छ। हो त्यस्तै यो अक्षय पुण्य प्रदान गर्नेवाला यो दिन रहेको छ। यस दिनका दिनमा बिरुवाहरू सार्ने, जो दीर्घकालसम्म रहन्छन्, नयाँ नयाँ कुराहरूको सुरुवात गर्ने, यस्ता कुराहरू हामीले यस दिनका दिनमा गर्नुपर्दछ। सातु सर्बतहरू हैन, युग अनुसार कोक फेन्टाहरू पनि बाँड्न सकिन्छ। अझै मही बाँड्नु असाध्यै राम्रो छ, दही बाँड्नु, त्यस्ता चिजहरू बाँड्नु राम्रो हुन्छ। उखुका रसहरू, जुसहरू, फलफुलहरू, मिठाई मिष्टान्नहरू सर्वसाधारणका लागि, भक्तहरूका लागि, सज्जनहरूका लागि, दुखी गरिब अनाथ असहायका लागि बाँड्ने प्रयत्न गर्नु यो चौथो कर्म। यसै गरी यस दिनका दिनमा हामीले गर्नुपर्ने पाँचौँ कर्म के छ भने हामीले आफ्ना पितृहरूका नाममा नजिकको ताल तलैया गङ्गाजी आदि कहीँ पुग्न सकेका छौँ वा घरमै पनि पितृहरू अक्षय तृप्त हुन् भनेर तर्पण गरिदिने। पितृ मन्दिरहरूमा आमा दिदीबहिनीहरूले, बुहारीहरूले काँसको अङ्खरामा तिल राखेर जल अर्पण गरिदिने। त्यसै गरी आएर पितृ मन्दिरहरूमा बत्ती बालिदिने, पितृका नाममा बत्तीहरू बालिदिने, पितृका नाममा कथाहरू लगाउने हैन, पितृका नाममा केही पनि सुरुवात गर्न सकेको असाध्यै राम्रो हुन्छ। तर्पण गर्ने, पितृहरूका मन्दिरमा हामीले केही चिजहरू बनाएका चिजहरू, सातुका चिजहरू अर्पण गरेर खाने, यस गर्नाले पितृहरू तृप्त हुन्छन्, प्रसन्न हुन्छन् भनेको छ। यसै गरी आएर हामीले कुनै पनि दोकान उद्घाटन गर्न चाहन्थ्यौँ, केही कुरा सुरुवात गर्न चाहन्थ्यौँ, शिलान्यास गर्न चाहन्थ्यौँ, केही चाहन्थ्यौँ भने यस दिनका दिनमा गर्नु असाध्यै राम्रो हुन्छ। जो तपाईँले लामो समय लङ लास्टिङ कामहरू हुन्छन् नि, तपाईँ दीर्घकालीन योजनाका कुराहरूलाई सुरुवात गर्नु, केही कुरा अध्ययन गर्न सुरुवात गर्न चाहनुहुन्थ्यो, अब विवाहका योग पनि बनेको छ, लगन जुरेको दिन छ, विवाह गर्न सकियो हैन, विवाहको कुरो छिनोफानी गर्नु थियो त्यस दिनका दिनमा गर्न सकियो, कसैलाई वचन दिनु थियो, कसैसँग सम्बन्ध स्थापित, केही कुरा पनि जो असाध्यै राम्रा काम छन्, दिनै जुराउन नपर्ने दिन भन्छन्।
यस वर्ष त धेरै कुराहरूको संयोग यस दिनका दिनमा प्राप्त भयो र व्रत धारण गर्न सकिन्छ। भगवती तुलसीको सेवा, बेलपत्र हैन, बेलको वृक्षमा बत्ती बाल्ने साँझको समयमा पनि यस्ता, र दीपदान गर्ने, पङ्खादान गर्ने, अन्नदान गर्ने, सिधादान गर्ने, सेवादान गर्ने, वचनदान गर्ने, सबै प्रकारले सत्कर्म, भगवानका मन्त्रहरूको जप गर्ने, ओम नमो भगवते वासुदेवाय, ओम सम शनैश्चराय नमः, ग्रहहरूको जप गर्ने, ग्रहहरूका दान गर्ने केही कुराहरू पनि छन्। र विशेष रूपमा कसैले सोमबारको व्रत सुरुवात गर्न चाहनुहुन्छ, अमेरिका क्यानाडामा रहनुभएका जनहरूले आइतबारको व्रत सुरुवात गर्न चाहनुहुन्छ भने पनि यस दिनका दिनमा हजुरहरूले सुरुवात गर्नु असाध्यै राम्रो हुन्छ। ठ्याक्कै अर्को दिन हामीलाई मङ्गल चतुर्थी व्रत पनि प्राप्त भएको छ। यसरी हामीले मङ्गल चतुर्थीको पनि हजुरहरूलाई जानकारी प्रदान गर्नेछौँ। यी 5 कर्महरूमध्ये यथासम्भव यथायोग्य, अरू विदेशमा हुनुहुन्छ केही नसके नुहाइ धुवाइ गरेर यति जौका दाना भयो भने टोक्नुहोस् हैन, भगवानका मन्दिरमा यति बत्ती भने बाल्नुहोस्, पितृहरूलाई सम्झिनुहोस्, भगवान नारायणलाई सम्झिनुहोस्, हे वैशाख महिना, हे मधुसूदन भगवान भने यति मात्रै पुकार गर्नुहोस्। भगवान नारायणले लिनुभएका अवतारहरूलाई सम्झिनुहोस्, शिव पार्वतीको विवाहलाई कल्पना गर्नुहोस्। विदेशमा हुनुहुन्छ अप्ठ्यारो केही सकिएन भने यति मात्रै गरेर पनि यस दिनका दिनमा यदि हामी अगाडि बढ्छौँ भने हामीलाई अक्षय ननासिने पुण्य, सुख र परमात्माको आशीर्वाद प्राप्ति हुनेछ। र हाम्रो देशलाई पनि यो अक्षय तृतीया सँगसँगै हाम्रो राष्ट्रले पनि दिगो विकास गरोस्। यो नवीन सरकारले समस्त भ्रष्टाचारीहरूलाई सजाय दिएर नवीन कार्यको र दीर्घकालीन कार्यको सुरुवात र त्यसमा सफलता प्राप्ति गरोस् भन्ने राष्ट्रसँग राष्ट्रको पनि शुभत्वको कामना गर्दै सबै सबैका जीवनमा सुख शान्ति समृद्धि भगवान नारायणका कृपाले, भगवान शङ्करका कृपाले, नरनारायण हयग्रीव परशुराम भगवानका आशीर्वादले प्राप्त हुन् भन्ने कामना गर्दै हामीलाई धेरै भक्त सज्जनहरूले सेवादान गर्नुभएको छ। विशेष रूपमा हामीलाई सधैँ दान पुण्य गरिरहनुहुने आदरणीय गोचना प्रधानजी सिङ्गापुरमा हुनुहुन्छ। उहाँले हामीलाई ठुलो धनराशि 5100 रुपियाँ सेवादान गर्नुभएको थियो। उहाँलाई पनि यो अक्षय तृतीयाको पावन अवसरमा उहाँले गर्नुभएको सेवादानको म असाध्यै असाध्यै मूल्याङ्कन गर्दै उहाँलाई भगवानको धेरै धेरै आशीर्वाद प्राप्त होस्, उहाँलाई सादर धन्यवाद दिन चाहन्छु। र यस्तै सत्कार्यहरूमा तपाईँलाई मन लागिरहोस् परमात्मासँग प्रार्थना गर्दै हजुरको परिवारको सुख शान्ति समृद्धिको परमात्मासँग प्रार्थना गर्दछु, कामना गर्दै उहाँलाई धन्यवाद दिँदै केही कुराहरू अझै पनि बुझ्नु भएन, जान्नु भएन भने तपाईँहरूले हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ, वाट्सएप मार्फत हामीसँग जोडिन सक्नुहुनेछ भन्दै सबै सबैको जय होस्, सबैको मङ्गल होस्। ओम नमो भगवते वासुदेवाय। जय जय श्रीमन्नारायण।